मकवानपुर र ललितपुरको सिमानामा मान्द्रो हाइड्रो पावर सञ्चालित छ र यसले आफ्नो परीक्षण समेत सुरुवात गरिसकेको छ। त्यस क्षेत्रमा जग्गाधनीहरूको बिना मुआब्जा वा सस्तो मुआब्जा दिएर मान्द्रो हाइड्रो पावरका सञ्चालकहरूले भक्तपुरका केही स्थानीयलाई दुःख दिएको पनि सुनिन आएको छ। आज हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। तपाईँहरूको शुभ नाम?
मेरो नाम बिष्णु प्रसाद प्रजापति।
घर चाहिँ?
मेरो स्थायी घर चाहिँ भक्तपुर हो, तर मेरो जग्गा चाहिँ यो मकवानपुरको इपा उखुबारी भन्ने ठाउँमा छ।
मान्द्रो हाइड्रो पावरले तपाईँहरूलाई के गर्यो?
अब मान्द्रो हाइड्रो पावरले मलाई अहिलेसम्म एउटा पत्र काट्या पनि छैन, मलाई एक कल फोन गरेको पनि छैन। मेरो जग्गा चाहिँ कब्जा गरेर उनले जे जे काम गर्नुपर्ने हो बाँडसाँड बनाएर उसको काम चाहिँ भइरहेछ। त्यसको विरुद्धमा मैले सर्वोच्चमा मुद्दा पनि दिएको छु। मुद्दाको टुङ्गै नलागिकन अहिले चाहिँ आफ्नै तरिकाले उसले चाहिँ आफ्नो खुसीले मेरो जग्गा कब्जा गरेर सम्पूर्ण काम भइरहेको छ।
अनि जस्तो तपाईँहरूको जग्गा धनीको मन्जुरी बिना होइन, त्यसरी एकहोरो शैलीमा चाहिँ यसरी गरेको पनि देखियो होइन, तपाईँहरूको कुराकानी सुन्दा खास के हो भएको, के हो?
अब भएको त अब उहाँहरू एक किसिमको पहुँच र पैसावाला हुन्। अब हामी जस्तो सामान्य मान्छेलाई मान्छे नगन्ने खालको परे। हुन त कुनै पनि योजना बनाउँदाखेरि स्थानीय र जग्गावालाहरूलाई राखेर मिटिङ गरेर एउटा एक किसिमको सभा बोलाएर गर्नुपर्ने हो। त्यस्तो किसिमको अब उनले 3-4 वर्षको अन्तरालमा मेरो जग्गामा सम्पूर्ण संरचना बनाइसक्यो, तर अहिलेसम्म मलाई बोलाएको छैन, अहिलेसम्म एक कल फोन गरेको छैन, अहिलेसम्म एउटा पत्र काटेको छैन भनेपछि कस्तो मान्छे होला त्यो?
भनेपछि यो त लोकतन्त्रको उपहासै हो नि। एउटा नागरिकलाई सोध्दै नसोधी उसको चाहिँ पुर्खौली सम्पत्तिमा एउटा निजी व्यक्तिले चाहिँ सञ्चालन गरेको हाइड्रोमा यसरी चाहिँ कम मूल्याङ्कन गर्नु राम्रो होइन नि।
अब यो पैसा र पहुँचवालाहरूले कानुनलाई ओलो डाँडा र पल्लो डाँडा जहाँ राखे पनि हुने रहेछ। हेर्नुहोस् है, हामी जस्तोको चाहिँ सम्पत्तिलाई यो सामन्ती पुँजीपतिहरूले खानको लागि उनीहरूलाई केही गाह्रो नभएको जस्तो देखियो। यहाँ प्रजातन्त्र, खासै प्रजातन्त्र राजनीतिक रूपमा त प्रजातन्त्र छ, तर चाहिँ हामी जस्तो सामान्य मान्छेलाई आफ्नो सम्पत्तिको अधिकार त हुनु पर्यो नि। तर त्यस्तो सम्पत्ति, मेरो आफ्नै सम्पत्ति पनि यसरी सामन्तीले लुटेर खाइदिया छ भने प्रजातन्त्रको अब यहाँ के रह्यो? प्रजातन्त्रको मूल्य मान्यता के रह्यो?
यो अब यसलाई चाहिँ तपाईँहरूको निकासको लागि तपाईँहरूले कहाँ कहाँ ढकढकाउनु भयो, के गर्नुभयो त अब?
अब यसको लागि मैले ऊर्जा मन्त्रालयमा पनि निवेदन दिएको छु, अब सर्वोच्चमा मैले रिटै दिएको छु, अन्य धेरै इकाइहरूमा मैले निवेदन दिएको छु, कहीँबाट सुनवाई भएको छैन। एक किसिमले मलाई एउटा निर्णय त दिनुपर्छ नि, होइन? यति यति कारण
भने तपाईँहरूलाई त्यो हाइड्रो सञ्चालन हुन लाग्यो भनेर कुनै जानकारी नै नदिकन तपाईँहरूको 6 रोपनी जग्गा चाहिँ मान्द्रो हाइड्रो पावरले क्याप्चर गर्यो र परीक्षण प्रसारण पनि गरिसक्यो विद्युतको।
पत्रिका मार्फत सुनेको हो, परीक्षण पत्रिका प्रसारण भनेको त होइन। मेरो कब्जा चाहिँ गरेर उनले संरचना चाहिँ बनाएछ।
कब्जै गरे हो र भने कस्तो यो यहाँ यो अलिकति चाहिँ नबुझेको कुरो, कब्जाकै शैलीमै तपाईँहरूलाई सोध्दै नसोधिकन गर्यो।
अब त्यतिखेर हेर्नुहोस्, अब मसँग सोधेको छैन, मेरो जग्गा चाहिँ उसले भोगचलन गरेको छ भने कब्जा भन्न परेन। हजुर,
भने त्यो मकवानपुर जिल्लामा पर्यो कि ललितपुर जिल्लामा पर्यो?
यो मकवानपुर पहिला चाहिँ काठमाडौँ जिल्ला नै हो, अहिले मकवानपुरमा सारेको छ। यो ललितपुर र मकवानपुरको साँचमा
नगरपालिका हो कि गाउँपालिका?
गाउँपालिका हो।
कुन गाउँपालिका हो?
यो अहिले पहिला त इपा उखुबारी गाउँपालिका हो, अहिले चाहिँ भीमफेदी गाउँपालिकामा परेको छ।
भीमफेदी गाउँपालिकाको अध्यक्षलाई तपाईँले भेट्नुभयो,
होइन, उहाँलाई अहिले तत्काल त मैले भेटेको छैन। पहिला सुरुमा उहाँसँग पनि मैले भेटघाट गरेको हो। उहाँले नै फोन गरेर एकपल्ट मैले भेटघाट गरेको छु।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ अब तपाईँको केही लाग्दैन यहाँ, मैले जे भन्यो त्यही हुन्छ, मेरो अन्तर्गत चल्या हो, तपाईँ यसो मान्ने भए मान्नुहोस्, नमान्ने भए नमान्नुहोस्। मैले हिजो मात्रै पनि एकजना मान्छे मैले निकालिदिएँ, मैले राखेर आएको छु, यो तपाईँको केही लाग्ने ठाउँ होइन भन्ने किसिमको त्यतिखेर मैले जवाब पाएको छु।
भनेपछि अहिले तपाईँहरूलाई 6 रोपनी जग्गाको 3 लाखको दरले चाहिँ मूल्याङ्कन गरेर दिइसकेको हो कि पैसा हातमा परेको छैन, के हो?
होइन, त्यो उहाँहरूले के के गर्यो त्यो कुरा पनि मलाई थाहा छैन। पत्रिकामा चाहिँ त्यसरी निस्किएको छ होइन। अब पत्रिकामा निस्किएर हामीलाई बोलाएको पनि छैन। अब पत्रिका मार्फत त उहाँहरूले के के दिनुभयो त्यो सम्पूर्ण हामीलाई जानकारी पनि भएन। तर हामी त्यो लिए पनि छैन, हामी त्यहाँ सम्पर्क गरे पनि छैन, हामी त्यो लिने पनि होइन होइन। सम्बन्धित मान्छेले नै बोलाएर हाम्रो चित्त बुझायो भने लिने हो, नत्र हामी त्यो मुआब्जा लिने पक्षमा म छैन।
तपाईँको शुभ नाम?
म रविन्द्र प्रजापति हो, म नाताले भान्जा हो। अब उहाँको यो यसै सुन्दा देशमा अहिले हजुरले अघि जुन प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको कुरा हो, गणतन्त्र यो संविधानले प्रत्याभूत गरेको सम्पत्तिको हकाधिकारबाटै यस्ता दलाल पुँजीपति भनौँ यिनीहरूलाई, नोकरशाही दलाल पुँजीपति भन्छ यिनीहरूलाई। यिनीहरू पद र पैसाको हकमा बलमा सबै प्रशासनदेखि लिएर तपाईँको राजनीतिक व्यक्तिहरूलाई पनि आफ्नो अनुकूल उपयोग गरिएको यसमा देखिएर मलाई पनि सही भएन। त्यही भएर उहाँको गाह्रो साह्रोमा केही गर्न सकिन्छ कि भनेर मैले आफ्नो चिने जाने साथीहरूलाई भन्दा पनि उहाँहरू पनि निरीह जस्तो मैले देखिएँ। यो केही समयभित्र म अस्ति ऊर्जा मन्त्रालय पनि पुगेँ, उहाँहरूलाई अब मुद्दा परेको हकमा हामीले केही गर्न सक्दैन भने जस्तो ऊर्जा मन्त्रीको पिएले पनि भन्नुभयो र मैले विद्युत विकास शाखामा पनि गएँ, त्यहाँको उपनिर्देशक पुरुषोत्तम अर्यालजीले पनि यस्तो अहिलेसम्म पनि भइरहेछ है, तपाईँहरू ऊर्जा मन्त्री वर्षमान पुन कहाँ गएर भन्न जानुहोस् भन्ने तरिकाको कुरा गर्यो। तर अब त्यही सम्बन्धित ठाउँमा अब हामी जाँदा त्यति समय दिएन र त्यही उहाँहरूकै नातागोता र पार्टीसँग रिलेसन भएका साथीहरू लिएर जाँदा पनि त्यति टाइम दिएको थिएन। पिएलाई भेट्नु भन्नुभयो, पिएलाई भेट्ने, अब पिएले अब पृथ्वीबहादुर पाण्डेकै नम्बर माग्यो, हामीसँग हुने कुरो त भएन।
मान्द्रो हाइड्रो पावरको सञ्चालक पृथ्वीबहादुर पाण्डे।
अनि पाण्डे हजुर, उहाँ र त्यहाँको अर्को त्यो महेश्वर श्रेष्ठहरूजीहरू हुनुहुन्छ, उहाँहरू त अब आफ्नो आफ्नो लागि आफ्नो अनुकूल अनुसार जसको पनि जेसकै पनि गर्ने जस्तो देखियो। अहिले हालसालै तपाईँको छाया कम्प्लेक्स पनि विवादमा आएको देखियो। त्यो त अब सार्वजनिक रूपकै पोखरी उनीहरूकै हो हजुर, ठमेलको।
यो पनि महेन्द्रबहादुर पाण्डेकै हो, छाया कम्प्लेक्स ठमेलको।
अहिले यसो हेर्दा त हामी व्यक्तिलाई त यिनीहरूले के टेर्ला र सार्वजनिक संस्थान त्यो पनि गुठियारहरू त्यहाँको प्रधानहरूको त्यत्रो लागिरहेछ, जिल्लादेखि लिएर सर्वोच्चमा छ, सर्वोच्चमा त अब त्यत्रो आदेश हुँदा हुँदै पनि पेल्ने हिसाब किताबमा म अस्ति पनि एउटा दुईवटा न्युज च्यानलहरूमा गएँ, त्यहाँका न्युज च्यानलहरूलाई पनि प्रभाव पार्दो रहेछ। सुरुमा राम्रै कुरा लियो र पछि त अब उहाँहरूकै पक्षमा लाग्यो कि के हो, अहिले फोन सम्पर्क पनि हुन सकिरहेको छैन। त्यही भएर यो देशमा के हो म आफै पनि आजित भइरहेको छु। अघि जुन हजुरले भन्नुभयो कि यहाँ लोकतन्त्र होइन गणतान्त्रिक देशमा पनि के हो बुझ्न सकिरहेको छुइनँ।
अब तपाईँहरू यही तनावमा हुनुहुन्छ होइन?
हजुर,
समस्या चाँडै समाधान होस् र आफ्नो जग्गाको उचित मुआब्जा पाओस् भन्ने तपाईँहरूको चाहना।
अब उचित मुआब्जा त दिनैपर्छ, तर उचित मुआब्जा दिने भन्दैमा यसरी जबरजस्ती गर्न पाउने जस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि कसैको व्यक्तिगत सम्पत्ति, ल हामीलाई इच्छा लाग्यो हामीले पनि कम्पनी दर्ता गरौँला, दर्ता गर्दैमा ल चोकैको जग्गा चाहियो भनेर हामीले त्यो तरिकाको कुनै मन्त्रालय सचिवको अथवा मन्त्रीको निर्णय नै क्याबिनेटको निर्णय त होइन, यो क्याबिनेटकै निर्णय हुनुपर्छ, त्यो पनि सार्वजनिक हितको लागि। जस्तै सडक, हाइड्रो पावर सरकारी तौरकै बनाउनु पर्यो भने मात्र लिन पाउने अधिकार हो, त्यो व्यक्तिगत हिसाब किताबले त पाउने कुरो होइन। यदि त्यस्तै पायो भने ल प्राली कम्पनी, लिमिटेड कम्पनी हामी पनि बनाएर सार्वजनिक ठाउँकै अब यही अगाडि हजुरको भएकै ठाउँले यो स्विमिङ पुल हाम्रो बनाउनु पर्यो भन्दैमा पैसा हुँदैमा पाउने कुरो त होइन। यी यस्तै कुरो छ हजुरको। त्यही भएर उचित मूल्याङ्कन भन्ने के, राज्यले नै तपाईँको थाङकोटमा सुरुङ मार्ग बनाउनुको लागि पृथ्वी राजमार्ग त्रिभुवन राजपथ जोडिएकोमा यही तपाईँको पेपरमा निस्के अनुसार आनाकै 42 लाख रुपियाँ तोकेर ल्याएछ राज्यले। यो त अब फास्ट ट्र्याक जो कि काठमाडौँबाट वीरगन्ज जाने, अहिलेको निजगढ जाने फास्ट ट्र्याक हो। फास्ट ट्र्याकको जग्गा त भोलि कम्प्लिट भइसकेपछि त आनाको करोडौँ जाने जग्गा पनि हो यो। हामीले पनि अब मामाले आफ्नो हिसाब किताबमा आफ्नो बन्द व्यवसाय गर्ने उद्देश्यले लिएको जग्गा हो। त्यसमा अब 22 रोप्ने 13 आना जग्गामा 16 रोप्ने 12 आना त फास्ट ट्र्याकमा परिसक्यो। यो बाटै बाटोको हो, जबकि त्यो ठाउँमा तपाईँको सबै कुरा चल्ने हो, रिसोर्टदेखि लिएर सबै कुरा चल्ने देख्छु हजुरको। पछि यो व्यावसायिक हिसाब किताबको हिसाबले त उसको त्यो मान्डुको जुन टनेल बनाएछ त्यो टनेल बनाएको जति उसको भ्यालु छ त्योभन्दा बढी भ्यालु त हामीले हाम्रो बन्द व्यापार विभिन्न किसिमको।